तपाई पिसाब पोल्ने समस्या बोकेर हस्पिटल जानुभयो, पिसाब चेक गर्दा इन्फेक्सन देखियो, एन्टिबायोटिक दिएर घर फर्किनुभयो, फेरि 2 महिनापछि बल्झियो, फेरि हस्पिटल जानुभयो, फेरि एन्टिबायोटिक लिएर फर्किनुभयो, अझै पनि 2-3 महिनाको अन्तरालमा तपाईको पिसाब पोल्ने समस्या बल्झिरहन्छ भने यो भिडियो तपाईको लागि हो। बार बार पिसाबको संक्रमणले सताउनुको कारणहरू बुझ्नु पर्दा पहिलो कारण भनेको पिसाब गरिसक्दा पनि पिसाब थैलीमा केही मात्रामा पिसाब जमेर बस्नु।
नर्मली हामीले पिसाब फेरिसकेपछि हाम्रो पिसाब थैलीमा 50 ml जति पिसाब जम्नु त ठिकै हो, तर 200 ml भन्दा बढी पिसाब जम्यो भने फोहोर पिसाबको मात्रा जमेर कीटाणु संक्रमण हुने चान्स बढ्छ। यसरी फोहोर पिसाब जम्नुको कारण भनेको
पिसाब थैलीबाट निस्किने बाटो अर्थात् ढोकामा चाहिँ स्ट्रिक्चर अर्थात् खुम्चिएको हुनु, किडनीमा वा पिसाब थैलीमा पत्थरी हुनु, पुरुषहरूको केसमा प्रोस्टेटको इन्फेक्सन हुनु र कहिलेकाहीँ किडनीको नै इन्फेक्सन र पिसाब थैलीको क्यान्सरको कारणले पनि यस्तो हुने गर्दछ। यदि वर्षमा 3 पल्ट भन्दा बढी तपाईलाई पिसाबको इन्फेक्सन हुन्छ भने यसलाई रिकरेन्ट युरिनरी ट्र्याक्ट इन्फेक्सन भनिन्छ। सो यसको लागि हरेक पल्ट पिसाबको जाँच गरेर एन्टिबायोटिक खाएर मात्रै सन्चो हुँदैन। यसमा तपाईहरूले गर्नै पर्ने मुख्य जाँच भनेको सिस्टोस्कोपी। यो जाँचबाट तपाईको पिसाबको थैलीमा पिसाब थैलीको नेक अर्थात् ढोका खुम्चिएको छ कि छैन, पिसाब थैलीमा पत्थरी छ कि छैन, पिसाब थैलीमा कुनै किसिमको क्यान्सर छ कि छैन, पिसाब थैलीमा फोहोर पिसाब जमेको छ कि छैन भन्ने कुरा पत्ता लगाउँछ। सिस्टोस्कोपी गरेर यो कारणहरू पत्ता लगाइसकेपछि त्यही अनुसार उपचार गर्यो भने तपाईको यो लामो समयदेखि सताइरहेको पिसाब पोल्ने समस्या अवश्य ठिक हुनेछ। सो रिकरेन्ट युटिआई को लागि गर्नै पर्ने जाँच भनेको सिस्टोस्कोपी।